Hello guys, welcome to my new video. I hope म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला। धन्नै लङ टाइमपछि चाहिँ मेरो भिडियो आउँदैछ है मेरो युट्युब च्यानलमा। धेरै विविध कारणहरूले गर्दा चाहिँ मैले अब भिडियोहरू नयाँ अपलोड गर्न पाएको थिइनँ। अब चाहिँ मेरो भिडियोहरू रेगुलर आउनेछ साथीहरू। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजदेखि चाहिँ मेरो भिडियो सुरु हुन्छ साथीहरू होइन। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 एयरचोकदेखि चाहिँ यहीँ नजिकैको रहेको बराहताल गाउँपालिका वडा नम्बर 4, यहाँदेखि जस्ट 30 किलोमिटर डिस्टेन्समा भएको हो। हाम्रो चाहिँ गाउँपालिका छ, त्यो चाहिँ मेरो गाउँ हो। त्यो गाउँको चाहिँ बिचमा एउटा सानो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ताल छ। अब चाहिँ साथीहरू म यहाँदेखि चाहिँ वीरेन्द्रनगर एयरचोकदेखि मेरो गाउँतिरको लागि प्रस्थान गर्दैछु होइन। पछाडि चाहिँ मेरो दाइ हुनुहुन्छ, भिडियो खिचिरहनु भएको छ। हामी चाहिँ अब जान्छौँ हाम्रो गाउँ हेर्न, कस्तो लाग्छ म सेकेन्ड सेकेन्डहरू पल पल ठाउँहरू देखाउने छु। हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
A few moments later.
बाङ्गे सेवलबाट अगाडि हिँडिसक्यौँ। बराहताल गाउँपालिकातिरसम्मको हाम्रो यात्रा हुन्छ। यो हो हाम्रो कर्णाली राजमार्ग हो यो। अनि हाम्रो ड्राइभिङमा छन् हाम्रो ड्राइभर दिबी।
अब हामी चाहिँ के अरे वीरेन्द्रनगर नगरपालिकाबाट एरियामा छौँ है। त्यो
अहिले चाहिँ वीरेन्द्रनगर नगरपालिकाकै एरियामा छौँ हामी।
अब 2 किलोमिटर अगाडि गयो भने बराहताल गाउँपालिका स्टार्ट हुन्छ।
त्यसरी चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ। अब हामी चाहिँ ठ्याक्क सीमा पुग्ने बेलाको चाहिँ हामी तपाईँलाई देखाउँछौँ दृश्य। ठाउँ ठाउँमा चाहिँ यहाँसम्म चाहिँ राम्रो छ,
तर यो रोड चाहिँ राम्रो गरायो अहिले यहाँ, नत्र पहिला एक्सिडेन्ट बहुत हुन्थ्यो यो मोड सानो थियो है, लास्ट सानो।
यहीमा। ल अब हामी यो खोला पारी चाहिँ वीरेन्द्रनगर भ्याइयो।
वीरेन्द्रनगर भ्याइयो, यता छ।
धन्यवाद वीरेन्द्रनगरलाई। र अब चाहिँ हामी बाराताल गाउँपालिकामा चाहिँ आइपुगेका छौँ। अब यो सीमा प्रारम्भ भयो यहाँबाट। यहाँबाट हाम्रो अगाडि यात्रा अगाडि बढ्छ। कति किलोमिटर छ अरे यहाँबाट अगाडि?
यहाँबाट अगाडि 5 किलोमिटर। साथी अब चाहिँ हामी कहाँ चाहिँ दमारे पुग्छौँ दाइ, दमारे।
दमारे पुग्न थोरै बाँकी छ,
1 किलोमिटर पनि छैन।
त्यो पारी देखिएको डाँडा चाहिँ त्यो वीरेन्द्रनगर नगरपालिकाको डाँडा हो। त्यहाँ गोटी काँडा, फिनी काँडा।
ए यो दमारे लेखेको पनि मर्मत गर्न सकेका छैनन् होइन। हाम्रो चाहिँ एक्सप्रेस है, तरङ्गा जाने एक्सप्रेस।
तरङ्गा दिनको 2 टाइम छुट्छ। यो चाहिँ सेकेन्ड गाडी हो, यो लास्ट र सेकेन्ड टिम। माथि भैयाहरू पनि छन् क्या, ऊ लिन गएछन् क्या।
आज रोडको काम गर्ने जाँदैछन् कि
होइन कि माथि ऊ लिन गएछन् जस्तो छ क्या त्यो बाख्रा। अब पक्की बाटो चाहिँ अब अन्त्य हुँदैछ, त्यसपछि हामी अफ रोड जान्छौँ।
हो,
पुरै
केही समयको लागि अफरोड हो, अब पिच हुँदैछ,
कहिले हुन्छ पिच?
अब कामहरू स्टार्ट भइरहेछ।
ल यहाँबाट चाहिँ हामी भित्र लाग्यौँ। यता चाहिँ उता कर्णाली राजमार्ग जुम्ला हुम्ला जाने मुगु जाने बाटो भनेपछि यता चाहिँ हामी जाँदैछौँ बराहतालको हाम्रो तरङ्गा भन्ने ठाउँमा। हामी चाहिँ नि तपाईँहरूलाई चाहिँ भोलिसम्म चाहिँ हामीले कहाँ के देखाउँछौँ भनेपछि बराहताल कति बिघामा फैलेको अरे ताल?
16 बिघामा
16 बिघामा फैलेको बराहतालको चाहिँ भिजिट हुन्छ। एकदमै तीर्थयात्रा पनि हो यो, त्यो धाम पनि होइन त्यो।
धुलो पनि रहेछ दाइ है। हामी चाहिँ पहिला पहिला हिँडेर आउँदाखेरि खाना चाहिँ त्यहीँ रोकेर खान खान्थ्यो पहिला। यस्तो छ होइन, उता सुर्खेत बजार पनि टक्कै देखिन्छ कस्तो तरिकाले।
सुर्खेत भ्याली देखिँदो रहेछ त यार।
अलि ढुँडी आएको छ हो, तर बबाल देखिन्थ्यो यहाँ यार। सुर्खेतै फोहोर छ, त्यही भएर हो क्या दाइ, ढुँडी छ नि।
पोल्युसन भयो, पोल्युसन।
हाम्रो चाहिँ यो स्टेसन हो कि
यो यहाँको चिया स्टेसन, खाजा स्टेसन, यहाँ सबै स्टेसन हुन्छ यहाँ।
गाजा स्टेसन, सब स्टेसन।
अब यो हाइवेमा अब चाहिँ छिट्टो अब तपाईँहरूलाई अर्को भ्लग ल्याउने बेलासम्म हाम्रो भाइको चाहिँ बिहा भइसक्छ, बाजा बजाएर हुन्छ, त्यतिखेरसम्म चाहिँ पिच हुन्छ, स्पिकर पनि हुन्छ यहाँ। तपाईँलाई चाहिँ के चाहियो?
ल यो हाम्रो स्टेसन
के यो हो हाम्रो, यो हाम्रो हाइलक्स
हाम्रो अहिले चाहिँ स्टेसनबाट अगाडि बढ्यो यात्रा है, गाउँतिरको
खाजा चिया स्टेसनबाट चाहिँ अगाडिको यात्रा हो यो। अगाडि चाहिँ गाडी गइसक्यो, गाडीले धुवा फाल्छ भनेर, धुलो फाल्छ भनेर हामी चाहिँ अलि घटिएर यसरी हिँड्दा छौँ।
स्लो गइरहेछौँ।
अबको छिटै चाहिँ यो बाटो चाहिँ पिच हुन्छ।
लास्ट चिसो छ है दाइ यहाँ, कति मायाको माथि डाँडा गए जस्तै भयो यार गोठीगाडा।
ओके, चिसो छ त पुरै वरिपरि जङ्गल छ।
तल फेरि गर्मी हुन्छ यार, आजभोलि त हुन्न फेरि तल पनि गर्मी।
हो।
अब चाहिँ यो बिजुलीको पोलहरूको अवस्था पनि देखाइदिन्छ कस्तो छ। यो धेरै पहिला हो, धेरै भइसक्यो तार छोडेको। बत्ती त्यही 15 मिनट जति आउँछ 24 घन्टामा। त्यही भएर अब के गर्ने, यस्तो समस्या छ है। अहिले हेर्नु न मायाको कति दामी दामी
ल जय होस् प्रभु, रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्।
यति मिठो चिसो पानी थियो यार आजभोलि।
बाख्रामा पनि के चाहियो हामीलाई?
हामी त्यहाँदेखि दाइ पहिला सानोमा अनि त्यो आरु फरा हुन्छ नि, इङ्ग्लिसमा के भन्छ, पलम,
पुलम।
पलम हो त्यो चाहिँ उयो हो कि यो रुखहरू हो कि यो फल्न कहिले फल्छ वर्षमा अनि पुरै तलदेखि यहाँ निकाल्छन् फोटो पुरै।
फोटो पनि निकाल्दो रहेछ नि यहाँ त।
यहाँ हामीले तलदेखि यहाँ हिँडेर आउने दाइ त्यो आरु फरा खान कि 1 रुपियाँको एउटा दाना होइन, 1 रुपियाँको 10वटा दाना दिन्थ्यो त्यति बेला होइन। रुखमा आफै चढ्नु पठाउने, हामीले फेरि अब सानोमा मस्त तरिकाले पहिला टन्न हानिदिने, त्यसपछि टिपेर चलिदिने। एकको 10 होइन 20-30 पनि टिपिदिने हाम्रो दाना। यो चाहिँ हाम्रो पछिको हुनेवाला सिटी बजार हो है,
यो चाहिँ बजारै हुने जस्तो रहेछ यो।
यो बजार हुन्छ।
यसलाई पहेँलो भन्छन्, बजारतिर मोमो भन्छन्।
हाम्रो नेसनल सिटी चाहिँ त्यो हो दाइ।
ओहो, आयो त तल फेरि। कस्तो छ यहाँ बिजुली 24 घन्टामा 15 मिनट लाइन आउने ठाउँ यो।
मस्त वाला 24 घन्टामा 15 मिनट लाइट आउने कहिले बन्छ, आउने होइन कि दाइ यार, लाइट आउने चाहिँ कहिले बन्छ भन्ने।
यो ए यो बजार हो।
हाम्रो पहिलाको नेक्स्ट स्टेसन हो कि दाइ यो चिया सिया खाने। तलदेखि यो चाहिँ
चिया स्टेसन हो, चिया बजार हो यहाँको यो। ल बसेर खाइदिनु।
पानी त हाल्नु भएको रहेछ कहिले जान्छ के छ,
निर्माण कार्य हुँदैछ, प्रगति गरिरहेछन्। यस।
खुसी लाग्छ यार दाइ यार। है किन खुसी लाग्छ थाहा छ?
पहिला तिमी जन्मिनेदेखि गाडी चल्थ्यो यहाँ?
जन्मिने कहाँ कुरा गर्नुहुन्छ यार, मै यहाँ कतिपटक हिँडेर आएको छु कि बजार होइन। अनि मेरो मामा अध्यक्ष हुनुहुन्थ्यो पहिला एउटा, मामाले अध्यक्ष भएर यो बाटो हान्दाखेरि गाडी कहिले नदेखेको हामीले है। त्यो भेरीमा सब केटाहरू मजाले ठुलो ठुलो, मैले सानो ठुलैसँग सङ्गत भयो कि। अनि मासला गाडी नदेख्ने बेला हामी चाहिँ एउटा जर्किनमा भेरी पार गरेर खाली खुट्टा, त्यति बेला चाहिँ भित्र लाउने अन्डरवेयर पनि हुन्थेन कि पेन्टी, नाङ्गै खाली खुट्टा मासला त्यहाँबाट हिँडेर यहाँ डाँडामा क्लोजर हेर्न आइदिने क्या दाइ। त्यस्तो दिनहरू पनि थिए। बिजुली त हाम्रो जङ्गलमा पनि बल्छ क्या दाइ।
हो, पुरै झिल्ली पनि।
आउट अफ राति यो रोड बजारको भन्दा टलक्क हुन्छ क्या मान्छे, दामी मस्त होला। यता नदी हो, पारी हो, यस्तो बन्दैछ यहाँ चाहिँ। यो बाटो चाहिँ हिँड्यो भने चाहिँ यहाँदेखि उता अमेरिका जाँदाखेरिको सिधा पानामा जङ्गलमा पुगिन्छ कि।
हो? अच्छा।
यहाँबाट हाम्रो गाउँदेखि त्यही 17जना गयो अहिलेसम्म। अब यहाँदेखि पनि मरिन्छ भनेर चाहिँ त्यो बाटो चाहिँ अहिले बन्द भइरहेको छ। अब स्टार्ट गर्नु पऱ्यो भने पहिला म जान्छु कि जस्तो छ कि, हो कि साँच्चै भनेको। तर बाटो धेरै राम्रो भएको रहेछ। अस्ति त यहाँ सिधासँग जान मिल्थेन कि दाइ, अगाडिको टायर चाहिँ कहाँ छ कता टेकिरहेछ भन्ने कुरो थाहा नहुने, कहाँनिर गएर अडिने ठोक्किने गच्याक्क हुने हो होइन। मजाक गरेँ होइन मैले अस्ति त भिडियो गरेँ होइन, यस्तो बबाल होला यहाँ यो बाटोबाट गएर सिधै मसाज गराउन जाने जस्तो थियो कि त्यस्तो। तर जितेन दाइले हामीले गए आइसकेर फोन हान्दा पनि उठाउनु रिसिभ गर्नु भएन, कस्तो हुँदो रहेछ हाम्रो चाहिँ यतातिरको टेन्ट दोस्तहरूको चाहिँ घर बसाइ होइन।
बसाइ।
र हजुरलाई कस्तो फिलिङ्स भइरहेछ भन्नु त मलाई?
ए आनन्द आइरहेको छ तल गएपछि झन् चिल हुन्छ नि आनन्द।
हजुर चलाउनु है, म सक्दैन होला यार, कसम से यार, मजाक गरेँ यार, सिरियसली भने फेरि अर्को आइगयो यार। पुरा स्नेक कट हान्ने भन्ने।
यहाँ पनि रहेछ त फेरि स्टेसन बस्ने।
स्टेसन धेरै ठाउँमा रहेछ यार, तर यो स्टेसन सबभन्दा मजबुत स्टेसन छ दाइ। अन्तिम बिहान छोड्ने स्टेसनमा, छोड्ने बेला सबै आउने स्टेसन, जाने स्टेसन।
यहाँ त फेरि गाउँ रहेछ त। ए यो क्रसर। ल फेरि आयो भेरी, पश्चिमको भेरी।
आगो तापेर जाने
जाऊँ न र। Hello, good morning. हामी भेरीको किनारमा छौँ। हामी पश्चिम यो बराताल गाउँपालिकातिरको एरियामा छौँ। यो बगिरहेको भेरी हो हाम्रो पछाडि। हामी चाहिँ यसो मर्निङ वाकमा बाहिर म होइन, चिसो छ मौसम, एकदम आनन्दको छ। तपाईँहरूलाई यहाँ पछाडि एउटा यहाँ पम्प सेट पनि छ, यहाँबाट पानी सिँचाइ गर्ने यो हो। रहेको झुलुङ्गे पुल हो यहाँ, त्यसको उतापट्टि एउटा ठुलो पक्की पुल भन्दैछ। बिहानको मौसम चिसो चिसो, त्यसमा हाम्रो डिबी भाइ बुट लगाएर हिँडिरहेछन्। जलाउने कहाँ हो?
मान्छे जलाउने त उता हो, अर्को तल
यहाँ जलाउनु?
दाइ। अलि यता हेर्नु न, यता चिज भेरीलाई देखाएर हिँड्नु पऱ्यो नि यार।
हजुर
तपाईँलाई अहिले मर्निङमा चाहिँ होइन, तपाईँलाई नुहाउनु स्विमिङ गर्नु भने के भन्नुहुन्छ तपाईँ? सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन?
म सक्नु त सक्थेँ, तर म गर्थेन।
कसरी सक्ने मान्छेले गर्दैन किन?
म अरे यार नसक्ने भन्ने कुरा हुन्छ।
नै अहिले मर्निङ टाइममा चिसो चिसो मौसम, चिसो महिनामा अनि के छ तपाईँलाई यहाँ स्विमिङ गर्नु भनेपछि सक्नुहुन्थ्यो?
चिसोमा कहाँ हुन्छ यार, रुगा लगाइरहेको बेला कहाँ हुन्छ। दिउँसो चाहिँ हुन्छ,
दिउँसो त जसको पनि हुन्छ नि,
बिहान त हुन म गर्न सक्दैन।
सक्दैन भन्नु नि त, सक्थेँ गर्दैन भन्नुको मतलब बुझिएन कि त्यसको क्ल्यारिटी।
सक्थेँ म गर्दैन कि, मेरो इन्ट्रेस्ट जाग्नु पऱ्यो नि त भित्रबाट। मन इच्छा हो सबैभन्दा ठुलो इच्छा, आकाङ्क्षा कुराहरूलाई त्यो के के त
यो चाहिँ होइन भेरी भन्छ यसलाई।
त्यस्तो कुरो। भेरी नदीको किनारमा चाहिँ बिहान भर्खर हाम्रो कति बजे समय?
यो चाहिँ अहिले हाम्रो 7 बज्यो, 7:30, 7:50।
7:50। हामी लगभग घरबाट निक्लेको 1 घन्टा भयो होला। ल हेर्नुहोस्, मेरो यो बाख्रा फार्म हो, यो यहाँ व्यवसाय। तपाईँहरूलाई हामीले केजीको 500 रुपियाँ जिउँदो चाहिँ बेच्छौँ। माहौल सिनेरी, यस्तो सिनेरीमा बिहान बिहान हामी अब पिकनिकको यात्रा हुँदैछ।
त्यो भए हो त्यस्तो बेला। तपाईँले छोड्नु परेसर पर्थ्यो। तपाईँ काट्ने यसो बाल मिलाउनु लागि गेला भने लड्काइहाल्यो। मसला पिस्ने ठाउँ त कहीँ छैन त यार। बोरान्डे तल। ठुलो ठुलो त हुँदैन कहीँ।
हामी भेरीको किनारमा छौँ। हाम्रो उता पिकनिकको कार्यक्रम भइरहेछ। दुईजना अरू आउँदैछन् बाइकमा। त्यहाँ एउटा सानो बाबु, तिनजना हुनुहुन्छ त्यहाँ। हाम्रो सरहरू, हाम्रो भाइहरू छन् यहाँ, दाईहरू हुनुहुन्छ। अनि हामी यहाँ भेरीको पुलमा अब एकछिन खानपिन कार्यक्रमहरू हुन्छ यहाँ। बाली कटाइ भइसक्यो, तपाईँले अघि देखिसक्नुभयो होला। अनि त्यसपछि चाहिँ बाली कटाइमा चाहिँ हाम्रो हुन्थ्यो कमल सर, उहाँ चाहिँ हाम्रो इन्टरनेसनल यो एरियाको बुच्चर अरे। अनि त्यसरी बुझ्यौँ हामीले। अनि जितेन्द्र भाइ र अर्को एउटा भाइ चाहिँ आउँदैछन्, बाटो सोध्दै थिएँ, आइपुगे अरे माथिको डाँडातिर। अनि यहाँ चाहिँ यस्तो किनारमा चाहिँ हामीलाई पानीको सुविधा हुन्छ भनेर
अब त्यो एउटा त्यो ठुलो डबरा चाहियो त यार। फोक्सो यार आजकल तपाईँले सिकाउनु भएको यो नहाल्न। फोक्सो हाल्ने नि। यो खास भक्ति अङ्कलले गचा गच काटिदिन्छ यार।
कुखुरा कटिङ पनि खसी कटिङ भएर।
खसीभन्दा महँगो यार यो।
कोही कटिङमा लाग्नु भएको छ, कोही आगो फुक्दै हुनुहुन्छ, कोही उमाल्दै हुनुहुन्छ मासु। अनि मसला पनि, खै मसला देखाइदियो बाबु, उठाएर। त्यो मसला चाहिँ कहाँ अर्ग्यानिक ढुङ्गामा हो, कसैले मुतेको ढुङ्गामा त होइन?
नै भेरीको बगेको पानी।
ए भेरीको बगेको मस्त होला।
त्यस्तो चाहिँ नहोस् फेरि।
परिचय गराउनु।
उहाँ चाहिँ हाम्रो कमलजी हुनुहुन्छ, यहाँ हाम्रो तरङ्गाको एकदम बहुचर्चित स्कुलको चाहिँ उहाँको चाहिँ टिचर हुनुहुन्छ उहाँ, होइन, अलराउन्डर पनि हुनुहुन्छ उहाँ चाहिँ। बिहान पार्ट टाइम चाहिँ उहाँ चाहिँ यहाँ उमा गर्नुहुन्छ यातायातमा, एक ड्युटी लाएर आउनुहुन्छ। अनि बिहान हामी चिया पनि खायौँ।
यो चाहिँ हाम्रो बराहताल दाइहरू आएको छन्। यो प्रतीक्षालय, यो भ्यू टावर होइन। यो चाहिँ वरिपरि परिक्रमा गर्ने बाटो। यता चाहिँ अब के छ, यता नि पानी रसाएको छ है। अनि यता ताल चाहिँ यो भागमा पनि छ, यो भागमा पनि गएको छ। बाहिर दुईवटा मन्दिर छ। साथीहरू, मेरो गाउँ चाहिँ यही हो है। हजुरहरूलाई कस्तो लाग्यो? मेरो गाउँ चाहिँ सबै सम्पूर्ण चाहिँ यही हो। अब कस्तो लाग्यो के लाग्यो यसो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। अनि चाहिँ एकाउन्ट के अरे युट्युब एकाउन्टलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा भेट गर्नेछौँ फेरि। भिडियो चाहिँ अब मेरो हप्तामा एकचोटि आइरहन्छ, कन्टिन्यू हुन्छ भिडियो चाहिँ, पहिलाको जस्तो हुँदैन। Tata, bye bye.